बङ्गलादेशको राजनीतिक उथलपुथल, नेपालमा प्रहरी हाई अलर्ट भनिएको छ, केही मिनिङ छ?
हाम्रा भ्रष्टाचारलाई थाहा छ कि हामीले भ्रष्टाचार गरे, हामीले भ्रष्टाचार गरे जनताले थाहा पाइसके होलान् र ती जनता उठ्यो भनेदेखि त हामीले पनि भाग्नुपर्छ भनेर ती हाई अलर्टमा बस्नु कुरो हो। दोस्रो, अहिले नै यिनीहरूले हाई अलर्ट भनेर बस्ने अवस्था चाहिँ अफगानिस्तानबाट जनताहरूलाई त्यहाँबाट लखेटिनेछन्, भुटानका जसरी आउनेछन् शरणार्थी भनेर शरणार्थी आउने बोझ हुनेछ भन्ने गफहरू गरिएको छ। त्यो भाष्य निर्माण हो, यिनीहरूलाई राति निद्रा नलागे हो, त्यति मात्रै हो।
डराइसक्यो नेपाल सरकार अहिले।
यिनीहरू डराइसके तर जनता उठेर आउँदैन, त्यो पनि ढोका हो, सुत तिमीहरू भनिदिन्छु म।
त्यस्तो के उथलपुथल होला र नेपालमा? नेपालमा त जनतै छैनन् भन्ने तर्क छ नि।
हुन त जहाँ पनि हुन्छ, जहाँ पनि कस्तो कुरो गरे तपाईँको। अलिकति यो युट्युबतिर च्यानलमा हेर्ने मान्छेहरू 80-90 लाख विदेश गएको छ, त्यो विदेशीले यो सडक आउने होइन, उता छोडेर यता आए उता कमाइ हराउँछ। 1.5 करोड जति जनतालाई मतलबै छैन, समाचारै सुने छैन, आफ्नै काममा व्यस्त छ। गाउँ गाउँमा कोही केटाकेटी छ, कोही के छ, कसैलाई राजनीतिक कुराहरू मन पर्दैन, कोही टिकटकमा मस्त छ होइन, कोही रिल बनाउन मस्त छ, कोही गएर त्यो सिरियल हेर्नेमा मस्त छ आदि जनता होइन। महिला समूह जति जम्मै त्यो सिरियल भुन्टी के अरे त्यो कान्छी भुन्टी नेपालीमा हेर्नु पऱ्यो, नभए कसौडी पसौडी के के छन् हिन्दीका त्यही हेरेर बसिया छ।
कान्छी।
तराई बेल्टमा अर्कै भाषा चल्छ, त्यही अर्कै चलेको छ, नेपाली भाषै बुझ्दैन, अनि न बङ्गाली बुझ्छ न नेपाली बुझ्छ, त्यो बिचा भाषामा बस्नेले त्यसको मतलबै छैन। 1.5 करोड जनता त्यस्तो छ होइन, 90 लाख उता छ, बाँकी रह्यो 40-50 लाख। 50 लाख मध्ये काङ्ग्रेसमा भएका र एमालेमा भएकाले छोड्न मिलेन, बोल्न मिलेन होइन। अनि त्यस पछाडि गएर माओवादीकालाई आश छैन, रासोपामा निमकान्त र हेमन्त सेनाई मात्रै हुन् जागौँ भन्ने, रासोपाले भनेर रविले भनेर पत्याउने मान्छे छैन होइन। युट्युबमा भएकाले आउनै पर्छ भनेर न्यु खोज्छ। भिडियो आउने बेला भिडियो एडिट भएर प्रचार हुने बेला घरमा गएर बुढी कोठामा बसेर बुढीले बनाइदिए खाजा खाइसकेको हुन्छ म जस्ता मान्छे। अनि सडकमा कसले आन्दोलन गरिदिन्छ र यी भएको छन्?
तर नेपालमा पनि उथलपुथल हुन्छ। अब नेपालमा सर्यो भन्छन् नि, जनता जाग्छन् भन्छन् नि, जाग्छन्।
हुन्छ त्यो सर्या हो र नेपालबाट सर र उता चाहिँ पुग्यो। नेपालमा त 70, 71, 72मा ओम्नी काण्डमा, 72को भूकम्पमा, त्यो नाकाबन्दीमा यिनीहरूले गरे ज्यादतीको कारणले गर्दाखेरि त्यो बेला विद्रोह हुनुपर्थ्यो होइन। श्रीलङ्काभन्दा धेरै अगाडि हुनुपर्ने हो। दक्षिण एसियामा सबैभन्दा राज्य सत्ताबाट प्रकाण्ड पीडा खाएको जनता, त्यो दुई तिहाई जनतालाई पीडा दिएको छ त, न रोजगारीको अवसर छ, न परिवारसँगै छ, न शिक्षामा केही छ, हरेक क्षेत्रमा कर बढाएर लिएर गइदिएको छ, करै कर तिर्नु परेको छ होइन। अप्रत्यक्ष करमा जोड दिएको छ, जनताले यति भाउ बढ्छ भनेर महँगाइमा पारिदिएको छ, जति कमाए पनि चुलो नचल्ने बनाएको छ। र पनि बरु दाल घटाउँछ तरकारीसँग खान्छ, तरकारी घटाउँछ नुन खोर्सानीसँग खान्छ, सहेर बस्छ। 7 महिना 8 महिनासम्म सरकारी संस्था डिडिसीले लिएर गएको दुधको पैसा किसानले पाएको छैन, पोहोरको आलुको पैसा बानेश्वरबाट पाँचखाले लान पाएको छैन, उखुको पैसा लिन नआउने बेला हुन लाग्यो, अब 3 महिना बाँकी छ, जाडो महिना लागे पछाडि आउने हो।
तर मिडियाबाजी हेर्दाखेरि यहाँ राजनीतिक विश्लेषकदेखि मयु भन्ने वक्ताहरूले त नेपालमा पनि आइसक्यो, उथलपुथल भइसक्यो भन्ने झझल्को दिइरहेछन्।
कतिजना आए हिजो ब्रह्माण्डजीले बोलाएको थियो झारलप्पै हप्ताभरिलाई एक हप्तै पछिको नाम राखे पनि हुन्थ्यो, आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे आइथिए, जम्मा जम्मा त्यत्रो आह्वान गरेको थियो।
नेपालका नेताहरू त्यसै गरी खेदिन्छन् भन्ने कुरा छ।
खेदिन्छन्, ग्यारेन्टी छ, त्यो खेदिने हो, लखेटिन्छन् उनीहरूले, त्यो तपाईँलाई भन्दा पनि उनीहरूलाई प्रष्ट थाहा छ। त्यही भएर सबैले विदेशमा छोराछोरी पनि उहीँ पठाएका छन्, घर घडेरी पनि उहीँ जोडेका छन्, बस्ने ठाउँ पनि उहीँ छ, इन्सुरेन्सको प्रिमियम, उपचारको प्रिमियम होइन, सोसल सेक्युरिटीका पैसाहरू पनि आफूले उतै बुझाइसकेका छन्। यहाँ त जुन दिन आन्दोलन हुन्छ त्यही दिन छोडिदिएर हिँड्ने हो भन्नेमा त ढुक्क छ नि त। भ्रष्टाचार गरेका नेताहरूलाई भ्रष्टाचार गर्ने बेला यो देशै यो मैले पाक्न होइन, विकासै नभएको देश होइन, यस्ता मैले फटाइ फटा बसेका त्यसमा बस्नुभन्दा त सन्तानसहित साराका गतिले त्यसमा गएर बसे पछाडि एक पुस्ता राजनीति नहाल्ला, दुई पुस्ता तिन पुस्ता पछाडि त त्यो त उहीँको जन्मिया नागरिक हुन्छ, अनि त्यस पछाडि आफ्नै पाराले गरिहाल्छ। एउटा पिँढीले नगर्ने त हो नि। आखिर यहाँ राजनीति गरेर पनि नेता भएर पनि त्यही गाडी चढ्ने हो, उहाँ गए पनि आफ्नो पैसाले किस्ता तिरेर गाडी चढ्ने हो भने पछाडि किस्ता तिर्न परेन भनेदेखि त गतिलो फराकिलो त्यसमा गतिले चाहिँ हिँड्छन् नि भनेर पठाइसकेका छन्। त्यो त आफ्नो व्यवस्थापन गरिसकेका नेताहरू हुन्, उनीहरूलाई थाहा छ अब आन्दोलनको त्यसले त्यो आगो यता पनि सल्किने हो कि भन्ने डर छ। डर भएर उनीहरूले बेलुकै सुरक्षा संयन्त्रको बैठक राखे होइन। शेख हसिना ले बङ्गलादेश छोडेको सूचना पाउने बित्तिकै यहाँ त सबैलाई टेलिफोन गरेर बोलाएर मिटिङ बस्ने समय तोकिहाल्यो नि, राखेर हाई अलर्ट गराएर बसिआउनु।
जस्तो
तर जनता निस्किँदैन यहाँको, त्यो ढुक्क हुनुहोस्।
शासक जस्तो सुकै तानाशाही होस्, चाहे बहुमत ल्याओस्, एकल दुई तिहाई ल्याओस्, शासन सत्ता भनेको त जनताको पाउमा हुँदो रहेछ। बङ्गलादेशले त देखाइदियो झझल्को।
त्यो जहिले नै हुन्छ। हाम्रो देशमा हुनलाई यो सरकार 5 वर्ष एउटैको टिकेको र यस्तो ज्यादती भएको भएदेखि त्यो विद्रोह सल्किन्थ्यो। यहाँ 6-6 महिना सरकार जसलाई ढाल्न पर्ने हो उही आफै ढलिया छ त। अनिखेर हावाले उडाउनु पर्ने कसिकर के भयो, कुचाले बढाउने हावाले उडाइदियो भनौँ, फेरि आनन्दले बस्छ। अहिले सरकार गठन भएर एउटै सरकार कन्टिन्यू गएको भएदेखि अनि त्यो सरकारले यतिका ज्यादती गरेको भए थियो भनेदेखि विद्रोह हुन्थ्यो, ग्यारेन्टी थियो। तर यतिखेर के त्यो 21 दिनलाई के गर्नु?
जनता जाग्ने भन्दा नि विदेशीको इसारामै हुने हो कि क्या आन्दोलन?
त्यो त जनतालाई आम जनतालाई विदेशीको इसारा लाग्दैन।
बङ्गलादेशमा पनि त्यही भयो भन्ने कुरा छ।
त्यस्ता चाहिँ हावा गफ गर्ने यी नेपाली विश्लेषकहरूका कुराहरू हुन्, त्यस्ता कुराहरू तिनीहरूलाई छोडिदिनुहोस्। अहिले नेपालमा पनि कसैलाई यहाँ कुनै चिज गरिसकेर बिक्ने मान्छे भेटिसके पछाडि र आफ्नो स्वार्थ सिद्ध गर्दा दिन मात्रै भू राजनैतिक रूपमा आफूलाई असर पर्छ भने र भू राजनैतिक रूपमा आफूलाई फाइदा हुन्छ भने त्यो बेला मात्रै हो विदेशीले चासो राख्ने, नत्र आफ्नै देशका अनेक थरी समस्याहरूको झेलिरहेका सरकारले यो अर्का देशमा किची किची खेलेर बस्नलाई हिजोका राजा महाराजाको जस्तो त्यो गोटी चाल्ने मान्छे अवस्था छैन अहिले विश्वमा। कोभिडले धेरैलाई आफ्नो आत्मनिर्भर बनाइसक्यो। हिजो कोभिडभन्दा अगाडि डोनेसन गरेर आफ्नो पक्षमा बोल्ने मान्छेहरू राख्थे अमेरिकाहरू उनीहरूले, अहिले डोनेसनमा शर्त राखेका छन् होइन।
राम्रो काम गर्दा गर्दै शेख हसिना खेदिन्, तर नेपालका नेताहरू नराम्रो काम गर्दा पनि हाली मुहाली छ।
अनि कहाँ छ अब ठिक छ। एउटा कुरो के चाहिँ भन्ने बङ्गलादेशकोबाट के निचोड निस्कियो भनेदेखि यतिखेर हामीले के थाहा पाउनु पर्यो भनेदेखि स्थिर सरकार नभए दिगो विकास हुँदैन भन्ने कुराको त्यसको ज्ञान पनि भयो। किनभने बङ्गलादेशमा स्थिर सरकार थियो र त्यहाँ दिगो विकास पनि भएको छ, अर्थतन्त्र पनि उम्म लागेको छ, त्यो देखियो। तर स्थिर राजनीतिज्ञ अथवा स्थिर नेतृत्व भयो भनेदेखि त्यो तानाशाह हुँदो रहेछ, त्यसले भागिदिँदा आउनु रहेछ भन्ने कुरा पनि प्रमाणित भयो।
सेनाले अलिकति
त्यो चाहे श्रीलङ्कामा हेर्नु राजापाक्षीहरूको होइन, तिनीहरूको पनि लङ टर्म हो नि त राज्य सञ्चालन गरे राजापाक्षीहरूले। अनि उनीहरूसँग श्रीलङ्काको विकास पनि सँगसँगै उनीहरूसँग करप्सन पनि थियो। करप्सनको कारणले गर्दाखेरि जनतालाई त्यो पीडा भयो, विकास हेरेन, राजापाक्षे लखेट्यो। बङ्गलादेशमा होइन स्थिर सरकार 15 वर्षमा त शेख हसिनाले चलाइसकेको छ, 15-16 वर्ष। त्यो भइसके पछाडि शेख हसिनाको उसमा बङ्गलादेशले होइन भौतिक पूर्वाधार विकासहरूमा धेरै राम्रो छलाङ मार्यो, तर सँगसँगै के रहेछ उनीभित्रबाट जनता आक्रोशित रहेछन्, अर्थात् उनको तानाशाह लादिएछ। त्यो लादिए पछाडि गयो।
होइन, अब तानाशाही हुँदै गर्दा विकास गरिने बङ्गलादेशमा।
मोदी नै अहिले 400 पार भनेर लडेका ठाउँमा यसपटक मोदीको पार्टीले प्रष्ट बहुमत आएको थियो भने इन्डियामै नवसाम के बहुदलीय सामन्त के तानाशाह, बहुदलीय तानाशाहको उत्पत्ति हुने थियो। मोदी नै तानाशाह भन्ने अवस्था भइसकेको थियो। सिर्जना गरे होइन यो पटक निर्वाचनमा मोदीले, जसको एग्निस्टमा जनताले भोट हालेर अहिले अलिकता मुन्टो उठाउने ठाउँ पाएको होइन काङ्ग्रेस अहिले।
देश विकास गर्दा गर्दै त लखेटिन् भने नेपालमा त विकासै गर्दैनन्, फेरि उनीहरूले नि सम्मान पाउँछन्, राष्ट्र हाँक्छन्, ताला चाबी लिएर हिँड्छन् नि त।
त्यो त नुनको सोझो गर्ने राजाले दिने भन्ने ले ज्यान फाल्न जाने जनताहरू भएको देशमा त यस्तो भइहाल्छ नि होइन। बेलायतले पैसा दियो अरे भने पछाडि बेलायती सेनामा भर्ती भइसके पछाडि त्यो कबड्डी खेले जस्तो म यो टिमबाट खेले भनेर जित्नुपर्छ अरे भनेर लाइजिङ गरेर आफ्नै दाजुभाइमाथि पनि आक्रमण गर्ने त्यस्तो खाले जनता, मैले जताको तलब खाएको उसकै पक्षमा लड्नुपर्छ भन्ने मान्छे, जसको तलब खाएको उसकै पक्षमा लड्नुपर्छ भनेर महाभारतमा त्यो नारायणी सेना भन्ने त्यो श्रीकृष्णका सेना सेनाधिपति पाण्डव पक्षबाट लड्ने, सेनाधिपति जम्मै कौरव पक्षबाट लडेका थिए। त जस्तै नै हुन्छ, त्यो छोडिदिनुहोस्।
एउटा सेना प्रमुखले बोलिदियो, अलिकति गरिदियो भने त सत्ता ढलिहाल्दो रहेछ नि।
त्यो होइन, तपाईँको एकैचोटि त्यो सेनापति नि ढलिहाल्छ नि।
सेनापतिले ढाल्ने होइन, सेनापति पनि ढल्छन्।
जे भए पनि 45 मिनटमा जेल छोड भन्यो नि त बङ्गलादेशको वाकर उजले।
सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने सरकारको वितृष्णा जागेको बेलामा जनताहरू बसेर प्रकाण्ड पीडा दिएर उसको पीडा बसिरहेको ठाउँमा जोसुकैले पनि साथ दियो भनेदेखि एब्सोल्युट शक्तिमा त्यसमा जनता ओहिरिन्छ। नत्र तपाईँले अहिलेको मौसममा के देख्नुभएछ? दुर्गा प्रसाईले आन्दोलन गरेको थियो, दोस्रो दिनबाट त्यो कता पुग्यो होइन? यहाँ झन् गुठीबाट आएर अलिकति परिवर्तनै हुन्छ कि भनेको थियो, त्यो कहाँ पुग्यो पुग्यो। पोहोरको साल बानेश्वरको त्यत्रो आन्दोलन थियो, त्यो चल्दै लिएर गएको, त्यसमा कसैले केही गर्दै गरेन। व्यवस्था विरुद्धमा व्यवस्थाले गरेका विकृतिका विरुद्ध त्यत्रो आन्दोलन भएको थियो, त्यहाँ जनताको साथ आएन होइन। अनि अब आह्वानै नगरेको बङ्गलादेश समाचारै नसुनेको कुरामा यो चाहिँ सडकमा आएर मान्छेले भिड गर्छ भन्ने कुरामा त्यो मलाई विश्वास लाग्दैन। एक नेपाली त्यति आक्रोशित छैन, नेपालीको नेचर हो। दोस्रो त्यो वितृष्णाको सञ्चित भएको छैन, किनभने 6-6 महिना यहाँ सरकार ढलिरहेछ। ढले पछाडि जो तानाशाह भने जसका विरुद्ध लड्न पर्ने हो ऊ आफै पुग्लो पुग्लो ढलिरहेछ त कसलाई लडाइराख्नु पर्यो जनतालाई होइन? ऊ बढी शक्तिशाली भयो भने पो अनि जम्मै मिलेर पछार्नु पर्ने अवस्था हुन्छ त। अनि त्यो शक्तिशाली होइन, फु गर्दा ढल्ने सरकार बनिएका छन् होइन। हो, व्यक्ति नै हुन्, शेरचन्द ओली नै हुन्। विगत 34 वर्षदेखि यिनका पात्रको अनुहार हेरेको हेरै टेलिभिजनमा देखाएको देखाए होइन। यही नै जसरी अहिले त्यो मृगको नेसनल जियोग्राफीमा जनावरको चिन्दिनौँ नि हामी, जङ्गल गएर कुन चाहिँ शेर र कुन चाहिँ कहाँको कुन चाहिँ कहिलेको भन्ने कुरो थाहा छैन नि, त्यही देखिन्छ नि। अहिले नै अनुहार त्यस्तै थियो, एउटा हुणार, एउटा के त्यो चितुवा, अनि अर्को के जङ्गली कुत्ता, त्यस्तै त्यस्तै अनुहार देखिन्छ नि त यिनीहरूको, चिनिन्छ र।
तर नेपालमा नेताहरू सुध्रिने छाँटकाँट देखिएन। बङ्गलादेशको उथलपुथल, केपी शर्मा ओलीले राज्य व्यवस्था सुनवाई समितिमा भने भ्रष्टाचारको चाहिँ अब समय हद ल्याउने रे, 5 वर्षभित्र कसैले उजुरी दिएन, काहीँ परेन भने माफी पाउने रे भन्दैछ नि त।
त्यो नगरेदेखि त अनिखेर के गर्नु त नि?
सुध्रिने छाँटकाँट देखिएन।
उनी चित्रगुप्त कहाँ गएर जवाफ दिन्छन् रे, मैले त्यत्रो देशका निम्ति मलाई जागे त्यही देशको ठहर खाएको त हो नि भन्छु भनेर भने होइन।
सुध्रिने छाँटकाँट आयो त आएन नि त।
कसरी सुध्रिन्छ? सुध्रिनु गएको, उत्रिनु गएको मान्छे सुध्रिन्छ भन्ने कुरो हुन्छ? जे गरिरहेको छ त्यही गर्नु गएको मान्छेले, तपाईँले खेतमा ड्याङ उठाउनु भनेर बोलाएको मान्छेले हिल्याएर हिँड्छ र धान रोप्ने बनाएर हिँड्छ र आलु रोप्नलाई ड्याङ उठाउनु भनेर मान्छे बोलाइसके पछाडि उसले ड्याङै उठाउने हो। तपाईँले खेत रोप्नका निम्ति बोलाए पछाडि बाउसे बोलाएको मान्छेले बाउसे गर्ने भन्नाले पानीको हिलोमा खेल्ने नै हो। त्यसले ड्याङ उठाएर बस्छ र खेत खनेर बस्छ र त्यसले त हिलाउन थाल्छ त।
भनेपछि 5 वर्षभन्दा अगाडिका जतिसुकै भ्रष्टाचार भए पनि मजाले खाने, पचाउने, आनन्द बस्ने।
हाजमुला क्यान्टिन त्यो प्रस्तावै लिएर आइरहेछ नि त, हाजमुला क्यान्टिन प्रस्ताव जे आउँछ मजाले पचाउँछ,
अब कानुनै संशोधन गर्न लागे। त्यो छुट छ अब केपी शर्मा ओलीहरूलाई।
गर्छन्। तर छुट त्यहाँ तिनले यिनले लेखिदिया भने कारवाही नहुने भने पछाडि बलियो आएका दिन त्यो लेख्या गलत थियो भनिदिए पछाडि नि त कारवाही गर्न पाइन्छ नि, त्यो त के छ?
कहिले आउँछ त बलियो? पटक पटक आउँछ आउँछ मात्रै भयो त।
नआए खान्छन्, अब के गर्नु त? नआए खान्छन्, बलियोलाई दिँदैनन्, यिनैलाई जनताले भोट हाल्छन् भने यिनले खान्छन्। दिया खाएकोमा तपाईँलाई मलाई रिस के नि? मैले रिस गर्नुपर्ने कारण चाहिँ के? ठोक्ने भोट ओलीलाई, ठोक्ने भोट देउबालाई, अनि गएर खाए भनेर म युट्युबमा बोल्ने बोधराजलाई के मतलब
बालेन शाहमाथि, कुलमान घिसिङमाथि प्रहारै प्रहार।
गर्छन्।
अब यस्तो त्यो राज्य व्यवस्था सुनवाई समितिमा त्यस्तो अठोट भनेपछि
एउटै कुरो यति हो, बालेन शाहको स्थानीय निकायको जिम्मेवारी दिएर जानुपर्छ। कुलमानलाई अहिले यतिखेर सबैले जोगाउनु पर्छ भन्छन्, म हटाइदेऊ भन्छु। किनभने यम अधिकारी भन्नेलाई ओलीले भन्दाखेरि मुसेदाईले नहटाएको कारणले गर्दाखेरि 3 वर्षसम्म जनता डुब्यो। ओलीको इसारामा शेरबहादुर र प्रचण्डलाई कमजोर बनाउने भनेर जनतालाई ब्याज बढाइदिने, वित्तीय नीति टाइट लिएर आउने, अनि सरकार टाइट बनाएर लिएर जाने, त्यस पछाडि गएर बजारमा क्यास अभाव बनाउने, जनता छोरा आत्यो विदेशियो होइन। कुलो भाँच्नलाई बसेको मान्छे बाँधबाट पानी लिएर आउँदा कुलो भाँच्ने मान्छे त्यहीँ रहिरहेको भनेदेखि तलतिर खेतीमा सिँचाइ हुन्छ होइन। अलिअलि भए पनि होइन, कोदो भने नि फलाउँथ्यो होला नि, धान नफलाए नि मुसेले भनेदेखि त्यो मुसेले पाएन भनेर अहिले त्यो कुलमानलाई त्यहाँ छोड्यो भनेदेखि प्रचण्डले प्रयोग गर्छ, ओलीलाई कमजोर बनाउनलाई कुलोले काटिदिन्छ बत्ती, बिग्रिन्छ तपाईँको कम्प्युटर। उनीहरूको त केही जानेवाला छैन, जाने कसको भन्दाखेरि त्यो आम जनताकै हो। अहिले त्यो 7% ब्याजको पैसा 17% पुग्यो, ब्याज तिरे कसले? जनताले हो। ओलीले भात ओलीले उ गर्दाखेरि प्रचण्ड र शेरबहादुरले भात खान नपाएको हो र के तिर्न नसकेर तिनीहरूको जग्गा लिलाममा निक्लिया हो र?
लिलाममा निक्लिया त जनताको जग्गा हो, प्रयोग गर्यो कसले? युवराज खतिवडो र यम अधिकारी मिलेर देशमा जनतालाई अप्ठ्यारो, बैङ्कलाई राम्रो बनाउने भनेर चेक बाउन्स केस र ओलीले भने मानेर पैसाको टाइट, यी दुईटा गर्दै हुनाले देशको जनता आउट, बजार बन्द, राजस्व कम, जनता वितृणामा।
तर अर्थतन्त्र त छिनको छिन सुधार भयो, सेयर बजारहरू त माथि टपमा पुगे, रातो सङ्केत आइसके भन्छन्।
त्यस्ता हावा तिनले भनेको कुरा पत्याउनुहुन्छ? गोजीमा कति आयो तपाईँ कहाँ? काम गर्न कति सहज भयो, कमाइको रेसियो कति बढ्यो, अनि तपाईँले बजारमा सबै पसलहरूमा जग्गे जटका सामान आउन थाल्यो, अनि दैनिक उपभोग्य वस्तुभन्दा बाहिरको वस्तु बिक्री हुन थाल्यो, त्यस पछाडि सुधार आउँछ। तपाईँलाई खाइपाई आएर बचेको पैसाले रमाउने खर्च गर्न थाल्नुभयो भनेदेखि होटल रेस्टुरेन्टहरू चल्न थाल्यो भने होइन, अनि त्यस पछाडि गएर अनि सडक अलिकति भिडभाड हुन थाल्यो बजारमा, त्यो भयो, मान्छेले असन्तुष्टिका कुराहरू छोड्न थाले, व्यस्त भएर काममा गएर म आज भ्याउँदिनँ भोलि र पर्सि शनिबार भेटौँ है भन्न थाले साथीभाइले भनेदेखि भन्नु न, टेलिफोन गर्न पाएको छैन, 10 मिनट युट्युबमा बोल्न आइपुग्छ बोधराज भने पछाडि देश कति उन्नति गरेछ पहिला त्यहीँबाट थाहा पाउनुहुन्छ तपाईँले। सर म 3 बजे अगाडि भ्याउँदिनँ अथवा 5 बजे अगाडि भ्याउँदिनँ भन्न सक्ने ठाउँ आउनु पऱ्यो नि। म व्यस्त भएको भए पो त्यो भन्थेँ, व्यस्त छैन कतिखेर फोन गर्छ भने कतिहाल।
अब सुध्रेलान् केपी शर्मा ओली, अब सुध्रेलान् प्रधानमन्त्री बङ्गलादेशको स्थिति देखेर।
अनि अर्थतन्त्र सुध्रियो, कहाँ सुध्रिनु नि? हिटिङ थेरापी दिए पछाडि मात्रै सुध्रिने हो। अब उनले चित्रगुप्त कहाँ गएर के बयान दिन्छु भनेका छन्, बरु त्यो तारिक चाहिँ पेसी चाहिँ चढाइहालौँ।
बालेन्द्र कुलमानलाई त जनताले मन पराएछन्, तीमाथि आक्रमण भयो भने त त्यस्तै स्थिति हुने हो कि भन्ने डर त होला नि, ब्याक होला नि।
त्यो आक्रमण ग्यारेन्टी हुन्छ। जनताले मन पराएको युट्युबमा त्यो त्यसका विरुद्ध 2 दिन राँको बाल्न आउलान्, दुई चारवटा त्यही माओवादी आउने त हो नि, अरू को आउँछ र होइन? माओवादी अनिखेर अलिकति साथ दियो भनेदेखि त्यो रेणुको दाई आउला को समूहबाट अलिअलि आउँछन् होइन। नानीको दाई पनि त छ नि अहिले, नानीका बा मात्रै होइन नि त, नानी बाउ र त्यही नानीको दाई त्यो अर्को त नि, त्यो दुइटाहरूको अलिकति झोसा झोसा देखियो भनेदेखि मात्रै अरू को हो, अरू कसको हो?
रवि लामिछानेलाई भन्नुभयो। अहिले
युट्युबमा बोल्नेहरू जति जम्मै बोल्दैन मात्रै हो, घर घर त्यस पछाडि आफ्नै घरमा सुत्ने हो, त्यो 5 जना मान्छे अर्को होइन। अनि आन्दोलनमा बोलाइदिने हो या बोलिने झारलापै कहाँ जानुपर्छ, बङ्गलादेशकै जस्तो गर्नुपर्छ, यिनलाई ठटाएर निकाल्नुपर्छ भने पछाडि भ्युज जान्छ, जाने त्यही भ्युज मात्रै हो, मान्छे आउने होइन। अनि त्यस पछाडि त्यो घर फर्किहाल्छ। अर्को को? काङ्ग्रेस आउँदैन, एमाले आउँदैन।
जनता जागिसके रे।
अहिले ओली र देउवालाई लखेट्न काङ्ग्रेस एमाले आउँछन् हन्नी खानीहरू?
त्यो त आउँदो रहेछन् नि। तपाईँको शेख हसिनाको पार्टीले पनि त एकल बहुमत ल्याएको होइन र, हिजो अस्ति भर्खरै एकल बहुमत ल्याएको पार्टी होइन।
अनि कसले को आउँछ त्यो? यहाँ चाहिँ कोही बिग्रिएर भाग्न थाल्यो, काङ्ग्रेस एमालेका नेताहरू भाग्न थाले, जनताले विद्रोह गर्यो भनेदेखि तिनलाई भगाउनु हुँदैन है, यी राख्नुपर्छ, यी पनि हाम्रै देशका दाजुभाइ हुन् भनेर जो उनलाई पनि कोही आउनेवाला छैन र यिनलाई लखेट्नलाई काङ्ग्रेस एमाले मध्येको कोही पनि आउनेवाला पनि छैन। अनि आन्दोलन कसले गर्ने? कसले गर्ने आन्दोलन? गरिबका छोराहरूको दसैँ आइसक्यो, अब 63 दिन फुलपाती आउँछ, त्यो दिनभन्दा अगाडि नै दसैँ खर्च जुटाइसक्नु पर्ने छ। को आउँछ सडक आएर आन्दोलन गरिदिन्छ अनि हावा गफ गरेर लिएर जाने? यो हावा यहाँबाट युट्युबमा बोल्दै नि, युट्युबबाट भ्युज आएर तपाईँहरूलाई दसैँ र मान्न रमाइलो हुन्छ भनेदेखि मेरो लागि त्यही खुसी
होइन, निस्किँदा रहेछन् बोधराज सर। शेख हसिनाको पार्टीले हिजो अस्ति दुई तिहाई ल्यायो होइन भनेको, एकल बहुमतको पार्टी प्रधानमन्त्री हुन् नि।
हो। त्यो त परिवर्तनको बेला त आइहाल्छ नि। हामी नेपाली पञ्च हौँ, हामी पञ्च नेपाली भनेर गीत गाउने गरेको थियो, सबै पञ्चायती र्यालीमा आउँथे गाडीका ट्रकका ट्रक बसेर। बदल आए पछाडि जम्मैका घरमा बत्ती बाले, दीपावली गरे, प्रजातन्त्र आयो भनेर के के भनेर भने। त्यस पछाडि गएर गणतन्त्रको उ गर्ने थियो राजा जाने बेला अहिले राजा राजा भन्छन्। चारजना त्यो के अरे राप्रपाका कमल थापाका सांसदहरू जितेर जम्मा 4 सिट आइरहेको थियो। ऊ त्यो उसा प्रतिनिधि सभाको ऊ त्यतातिर थियो क्यारे भवन, त्यहाँ बसेर चारजना मान्छेले थर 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 कामेर डिलाएर बोलेका थिए। अहिले राजाको पक्षमा चाहिँ देशमा 2/3 बहुमत छ कि भने जस्तो देखिन्छ। यो के पनि होइन।
जो आए पनि
जबसम्म पीडा जनतालाई आक्रान्त पीडा हुन्छ र शासक एउटै हुन्छ अनि त्यसले जनतालाई पीडा दिन्छ, त्यो दिन विद्रोह हुन्छ, त्यो विद्रोहले पखालेर लान्छ। नत्र अरू यो ढुलमुले विद्रोहहरू चाहे माओवादीका, चाहे सरकारमा काङ्ग्रेसका, चाहे एमालेका, चाहे उसका, यो एउटा एउटा सरकार हुँदाखेरि बल्ल बल्ल सञ्चित भएर 6 महिना लाएर एउटा आन्दोलनको एउटा इनर्जी सञ्चित भएको हुन्छ, त्यो इनर्जी खर्लपै जान्छ। बरु म तपाईँलाई स्पष्ट भनिदिन्छु, यो सरकार बाँकीको अवधि पुरै टिक्यो भने जनताले आन्दोलन गरेन भने पनि काङ्ग्रेस र एमाले दुईटालाई जोड्दाखेरि पनि 80 सिट नआउने गरी भोट हाल्छन् अर्को 84को चुनावमा। हेर्नुहोस् है, यही अवस्था रह्यो भने फेरि यसको उल्टो परिणाम के हुन्छ भने त्यो चारवटा मात्रै राम्रा काम जुन जनतालाई हितकारी भयो, जस्तो अहिले सेयरमा अलिकति भाउ बढ्यो नि, सेयरवालाहरू सरकारको विरोध गर्न छोडिदिए होइन, उतिखेरै पुग्छ। अनि तपाईँको स्वास्थ्यमा अथवा शिक्षामा, स्वास्थ्य शिक्षालाई केही राहत हुने गरी काम आयो अथवा रोजगारीका अवसरमा 2-4 पैसा मान्छेले कमाउन थाल्यो भनेदेखि अर्को पटक भुरे दल जम्मै हटेर 180 सिट यिनीहरूकै आउँछ, त्यो मलाई थाहा छ।
भ्रष्टहरूलाई लखेट्नको निम्ति, देशबाट खेद्नको निम्ति के बङ्गलादेशकै जस्तो आन्दोलन हुनुपर्ने हो नेपालमा? अब
त्यो आन्दोलन कस्तो गर्नुपर्ने के गर्नुपर्ने भनेर त्यसलाई भन्दैन।
त्यो त हिंसात्मक भयो नि त पछिल्लो समय।
त्यो के होइन, हिंसा त यहाँ चाहिँ हुँदैन, यहाँ हुँदैन।
जब प्रधानमन्त्री नै देश छोडेर भागिसकेपछि
प्रचण्डले मुख छोड्नेलाई त त्यसलाई लिएर गएर पोको पारेर फाल्दै भनेर भन्ने, चन्दा दिएन त भनेर जता दिएन भनेर किरेपुत्रीलाई बाहिर लिएर गएर तँलाई चन्दा दिनु पर्दैन सामान्ती भनेर ड्वाङ्ग ठोकिदिने, किन मारिस भन्दाखेरि यसले सुराई गर भनेर भन्ने मान्छे, यस्ता ज्यानमाराहरू भएको देशमा यहाँ हिंसा हुँदैन।
होइन, जस्तो अब प्रधानमन्त्री नै देश निकाला भइसकिन्, भागिसकिन्, संसद विघटन भइसक्यो, जुन एजेन्डा मागहरू पुरा भइसकेपछि हिंसाको बाटोमा लाग्यो नि त। हिन्दूहरूका घर जलाएको देख्नुहुन्न, हिन्दूहरू खेदिएको देख्नुहुन्न, अराजक भएन भने।
त्यस्तो हुँदैन, त्यो होइन, त्यस्तो त्यो सबै हुँदैन। यहाँ सुन्नुहोस्, एकचोटि सरकार गइसके पछाडि नेपाली काङ्ग्रेस कि जय भनेर यहाँ पनि सासाला त्रिभुवन उतापट्टि चढिसके पछाडि प्लेन चढेर हिन्दुस्तान गए पछाडि नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नलाई गाउँलाई आउँदैन थियो, नेपाली काङ्ग्रेस कि जय भन्ने भित्र छिर्ने जे छ राँगै लिएर आएर काटेर खाइदिए, घरको थाल भाँडा कचौरा हाँडी शुद्ध चोरेर लिएर हिँडे रे। त्यो देशमा उथल पुथल भएको बेलामा त्यो बेला कति ऊ त्यो रसिया टुक्रिने बेला पनि होइन, गोर्बाचोभको पाला, त्यहाँबाट युरेनियमदेखि लिएर गएर कति चिज हराए हराए विश्व बजारमा कति लय लय त्यो हुन्छ।
होइन, अब सरकार विरुद्धको आन्दोलन, तानाशाह विरुद्धको आन्दोलन, यहाँ सुन्नुहोस् न।
अनि हाम्रै 63को 47को आन्दोलनमा उयो बनेपाबाट जाँदा नबुद्ध हुँदै जाँदाखेरिको मङ्गलटार जाने बाटोको भयो ती जङ्गल जम्मै जम्मै तराईका जङ्गल कति काटे होइन, झन्डै 5% जति जङ्गल सफा पारे त्यो आन्दोलनको बिचमा
हिंसात्मक भयो, सरकार विरुद्धको आन्दोलन थियो, अहिले हिन्दूमाथिको प्रहार भयो, घर जलाइए, खेदिए, मान्छे कुटिए।
छैन छैन। त्यो यहाँ सुन्नुहोस् है, यहाँ यो इन्डियाको समाचार नसुनौँ, तिनीहरूको हाम्रो पनि यो के अरे त्यो इँटा पर्खालतिर, इँटा पर्खाल भन्दो रहेछ नि त्यो उसतिर, त्यहाँ गएर अनि त्यस पछाडि गएर या कान्ने भिडियो बनाउँछन् नि, स्वाट स्वाट जान्छ नि त्यो भ्युज। त्यो कान्ने भिडियो बनाउनेहरूको भन्दा पनि हरकत उही पुण्य गौतमलाई तँ लड भनेर अनि भिडियो बनायो जस्तो कुट्या होइन, कुट्या जस्तो गर्दाखेरि उसले लडिदिनु पर्ने, फिल्मको सुटिङ त त्यस्तै गर्ने खाले त्यस्ता त्योभन्दा नि खत्तम छ इन्डियाका अधिकांश मिडियाहरू।
तर सेम सेम देखियो जस्तो यहाँ सुन्नुहोस् न।
अहिले त्यो युट्युबभन्दा पनि तल झरेर मिडियाहरू प्रसार गर्छन्, तिनका कुरा सुनेर हामीले एनालाइसिस गर्नु ठिक छैन।
तर एउटा यस्तो देखियो जस्तो, यस्तो देखियो कि जब यहाँ राज संस्था ढल्दाखेरि देशका निर्माता पृथ्वीनारायण शाहको शालिग ढालियो, बङ्गलादेश पनि पाकिस्तानबाट जसले टुक्रायो बङ्गलादेश बनायो 1971मा, त्यो शेख हसिनाका पिताको पनि शालिग तोडियो भनेपछि के महत्त्व भयो?
त्यो होइन, त्यो त यसले पृथ्वीनारायण शाहको यहाँ चाहिँ फरे होइनन् र
त्यही त, देश निर्मातामाथि नै प्रहार भइसकेपछि देश जनताको लागि आन्दोलन भयो र भन्ने कुरा छ नि त।
कस्तो गर्दैछन्। अनि अब एउटा कुरो बङ्गलादेशको पाकिस्तान, पूर्वी पाकिस्तानहरू फुटेर बङ्गलादेश बन्दै गर्दाखेरिको उनका बाउले नेतृत्व गरेको होइन, म जन्मनुभन्दा 2 वर्ष अगाडिको घटना होला त्यो सायद होइन,
1971मा।
त्यही त हो नि, 3 वर्ष अगाडिको रहेछ, म जन्मनुभन्दा 2-3 वर्ष अगाडिको घटना हो त्यो होइन। त्यतिखेर र अहिले गरेको पनि नातिका पालासम्म तिनीहरूले स्वतन्त्र सेनानीको सन्तानलाई आरक्षण राख्ने यही केसमा त हो नि। त्यो भनेको आरक्षणका नामबाट त्यो 30%मा जम्मै पर्दैनन्, त्यो पर्दाखेरि आफ्नो मान्छे छिराउन पाइन्छ। त्यो आफ्नो मान्छे छिराउनलाई आरक्षणको कोटामा आफ्नो छिराउन निम्ति त्यसका निम्ति राज्यले जनतामाथि अन्याय गर्यो, त्यही भयो।
तर अदालतले त खारेज गरिदिइसकेको थियो, माग पुरा भइसकेपछि आन्दोलनले विस्तृत रूप लियो नि त।
अहिले एउटा कुरो के छ भनेदेखि त्यो भइसक्यो त्यो, तर पनि मान्छेको प्रस्फुटन गइसक्यो हुनाले त्यो भिडमै अर्को निस्कियो, उसले लखटो सिध्यायो पखाल्छ। कारण के भनेदेखि तपाईँको स्थिर सरकारले दिगो विकास गर्दो रहेछ, स्थिर नेतृत्वले तानाशाह जन्माउँदो रहेछ। यति हो निचोड, यति हो, अरू काहीँ के पनि होइन।
तर त्यो
चाहे श्रीलङ्काको राजापक्ष भन्नुहोस्, चाहे त्यसको। अमेरिकामा किन भएन यस्तो भन्दाखेरि अमेरिकामा राम्रो गरे दोस्रो पटक जिताइदिन्छन्, नराम्रो गरे तेस्रो पटक उठ्नै पाइँदैन, नराम्रो गरे दोस्रो पटक गराइदिन्छन्। अनि ब्यालेटबाट हराउन सक्ने भए पछाडि आन्दोलन किन गर्नु पर्यो? त्यहाँ त्यो व्यवस्थाहरू टिकिराखेको छ। अब हामीहरूका 6-6 महिना पल्टिरहेको छ पल्टुरामहरूको होइन, हामीसँग कसको रिस गर्नु? रिस गरे पछाडि ऊ प्रचण्डको रिस गरेर बस्या भगलगै ढल ठिक्क अब भन्ने बित्तिकै अब अर्को ओलीलाई कहिले ढाल्ने भनेर खबर गर्नुपर्ने अवस्था छ। अब हामीले कुरा गरेर कुरो मिलाउन्जेलसम्म ऊ ढलिसकेका हुन्छ, हामीलाई के को मतलब?
उठ्ने उठ्ने ढल्ने जुट्ने भ्रष्टाचार गर्ने खाने बेलामा त मिलिरहेछन् नि।
अनि काहीँ केही मतलब हुँदैन, कसैले खाने होइन। भ्रष्टाचारमा त मिलिहाल्छ नि, उनीहरू आलो पालो खाइराख्ने भए पछाडि त कसले त नि तास खेल्न बसेका मान्छेले त होइन मलाई मिल्ने दिएन, उसले खोलो होइन, उसले एउटैलाई मात्रै दाउ लगायो भनेदेखि यसले क्या बिराला साल बोकेर आयो कि आयो भनेर मुख छोड्छन्, कराउँछन् होइन। अनि त्यस पछाडि गएर लाखना खाजा मगाउँदाखेरि तिनजनालाई बराबर मगाउने हुन्। अनि फेरि तास खेल्ने बेला ग्रुप नपुगन्जेलसम्म पख्न फलाना आउँदैछ भनेर कुर्रे भयो नि त हो नि। भोलिपल्ट जितन्जेल त दुश्मनी भइहाल्छ नि त्यहाँ खेल्न थाले पछाडि।
अब नेता सुध्रेनन् भने के हुन्छ नेपालमा? अन्तिममा छौँ।
कसो नेपाल सुध्रिनन्? अब नेपाल नेता सुध्रियो भने त्यो राज्य सिद्धिहाल्यो नि।
नेताहरू
नेता सुध्रियो भने के नेता सिद्धियो कि राज्य सिद्धियो? के कुरो गरे?
नेता
सकिगोनीमा पाँडे सुध्रियो भनेदेखि सकिगोनी चाहिँ हेर्छ कसले? हरिबहादुर र त्यो मदनबहादुर र हरिबहादुरमा हरिबहादुरले नचाहिने काम गर्न छोडिदियो, राम्रो राम्रो काम गर्न थाल्यो भनेदेखि त्यो मदन कृष्णको हरिबहादुर भन्ने सिरियल कसले हेर्छ?
मदमा होइन, सिरियलको कथा र देश चलाउने पाटो त अलग होला नि त।
उठपटाइ त्यो जिग्रीले, सुन्नु न, त्यो जिग्रीले उठपटाइ उठपटाइ काम गरेन भनेदेखि त्यो सकिगोनीको मिठास के? पाँडे सुध्रेर सकिगोनी राम्रो बन्छ भने जिन्दगी हुँदैन। यी सुध्रियो भनेदेखि सिद्धियो यिनीहरू, सुध्रिने बित्तिकै यी सुध्रियो भने यिनका आसेपासे जति जम्मै तस्कर हुन्, बिचौलिया हुन् पछि बसिया। यी सुध्रे पछाडि बिचौलियाले खान पाउँदैन, छोडेर हिँडिहाल्छन्। यिनीहरूको सेकेन्ड लेयरले छोडिदिए पछाडि तेस्रो लेयरले भेट्दै भेट्दैन, यी एक्लिहाले सिद्धिहाले। यी सुध्रियो भने होइन। यी सुध्रेन भनेदेखि जनताले अब त्यो यिनीहरूलाई अर्कोपल्ट काहीँ केही गर्दैन भने जनताले त छोड्दो रहेछ त, आँख देखाइदिए पछाडि भोलिपल्टै अहिलेसम्मको आम माफी दिएर भोलिबाट तँलाई गरिदिन्छु है भनेर भनेदेखि त्यही दिन छोडिदिन्छन्। यो त तपाईँको ऋण हालिदिया ठाउँको पैसा उठाउनु गएको र यी नेताको एउटै हो। एक महिनामा दिन्छु भनेर लिएर गएको, 1.5 वर्ष पछाडि बाटा भेट्दाखेरि पनि नदिएर टेलिफोन गर्दाखेरि फ्याट्टै बाटा भेटे पछाडि ल अब चाहिँ मैले ठ्याक्कै एक महिना पछाडि दिनुलाई, अब एक महिना पैसा आउनेवाला थिएँ, तँलाई भेटेर मात्रै नभेटे अर्को महिना तेरै घर आउने थियो, हो त हो त भनेर त्यसले त्यो एक महिनालाई पनि छोडिदिएर हिँड्छ।
फोन गर्ने वाला आएको थिएँ।
त्यस्तै हो यो।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।